यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय।
नेपाल प्रहरी, जनपद प्रहरी र नेपाली सेनामा दिन पर दिन युवाहरू जानलाई हिचकिचाइराखेका छन्। देशमा भएका अहिलेसम्म जति पनि बर्मलोटहरू भएको छ त्यसको छिनो पानो हामी गर्छौँ भनिकन।
सामान्य सभामुख महोदय, सामान्य राष्ट्रपतिले 2082 वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुभएको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि हामी छलफलमा छौँ। सामान्य सभामुख महोदय, यो छलफलमा म आफू पनि सहभागी जनाउँदैछु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिला मलाई लाग्ने कुरा के हो भने यो विकास भन्ने अवधारणाको प्रतिको हाम्रो बुझाइ के हो? यो विकास भन्ने अवधारणा हामीले त्यो युद्ध पश्चातको, दोस्रो विश्वयुद्ध पश्चातको भौतिक विकासलाई मात्रै विकास भनेका हौँ वा यो विकासलाई हामीले जुन किसिमको कोलोनियलिजम थियो, उपनिवेशवाद थियो, त्यो उपनिवेशवाद पछाडि स्वतन्त्र भएका राष्ट्रहरूको विकासको अवधारणा बुझेका हौँ। यहाँनिर हाम्रो बुझाइ स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा दृष्टान्त दिन चाहन्छु सामान्य सभामुख महोदय। एकजना अलि परतिर, अलि गाउँतिर बस्ने एकजना आमैले मलाई भन्नुभयो, हिजो विगतमा गाउँमा बाटो थिएन बाबु, मान्छे बिमारी हुन्थे, सबै गाउँलेहरू मिलेर स्ट्रेचर लिएर आउँथे र त्यो बिरामीलाई बोकेर अस्पतालसम्म लैजान्थे। आज गाउँमा बाटो आयो, बिरामी बोकिदिने गाउँ समाजका छिमेकी छैनन्, स्ट्रेचरमा बिरामी बोकिदिने छिमेकी छैनन् र एम्बुलेन्स ल्याउने, एम्बुलेन्स डाक्ने पैसा छैन। गरिबका लागि यो विकास यस्तो भएको छ सामान्य सभामुख महोदय। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने हामीले सधैँ विकासलाई भौतिक सुख सुविधा, भौतिक पूर्वाधारलाई मात्रै हेर्दाखेरि हाम्रा जनताको जीवनमा विकासले पारेको प्रभाव र त्यसले ल्याएको परिवर्तनलाई हामीले कहिले पनि याद गरेनौँ। र आज पनि फेरि सरकारले यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि जति मात्रामा यहाँ विकासको कुरा गरिएको छ, त्यो मात्रात्मक विकासबाट गुणात्मक विकासमा फड्को मार्ने कुनै पनि नीति तथा कार्यक्रम आएन। सामान्य सभामुख महोदय, 155 बुँदामा आएको यो नीति तथा कार्यक्रमले वास्तवमा हामीले परिवर्तन गरेको राजनीतिक व्यवस्थाप्रति जनतालाई प्रतिबद्ध बनाउन सक्नु पर्थ्यो। हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। राजनीतिज्ञप्रति वितृष्णा हुनु खास ठुलो कुरा होइन, तर राजनीतिप्रति नै वितृष्णा हुनु भनेको चाहिँ नि त्यो सधैँ नै समाज विरुद्ध हुन्छ। यसर्थ कुनै राजनीतिक व्यक्तिप्रतिको, व्यक्तिको प्रवृत्तिप्रतिको वितृष्णा हुनु त्यो खास ठुलो कुरा होइन, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ। यसर्थ त्यो वितृष्णा नहुनलाई हामीले गर्नुपर्ने कुरा के हो भने हामीले समाजलाई समय सापेक्ष विकास गर्दै लानुपर्छ। र विकास भनेको मैले फेरि पनि भन्न चाहेँ सामान्य सभामुख महोदय, त्यो कुनै भौतिक विकास मात्रै होइन। हामीले समाजको विकास गर्नुपर्छ, व्यक्तिको चिन्तनको विकास गर्नुपर्छ, संस्कारको विकास गर्नुपर्छ र लोकतन्त्र पनि आफैमा विकास गर्दै लाने एउटा राजनीतिक सर्वोच्च प्रणाली हो सामान्य सभामुख महोदय। अर्को तर्फबाट यो बजेटलाई, आर्थिक कार्यक्रमहरूलाई हामीले संविधान कार्यान्वयन गर्ने एउटा बलियो हतियारको रूपमा पनि प्रयोग गर्नुपर्छ सामान्य सभामुख महोदय। राजनीतिक रूपमा हामीले संविधान त लेख्यौँ, संविधानमा जनताका अधिकारहरूलाई सुनिश्चित त गऱ्यौँ, तर त्यसको कार्यान्वयन गर्ने भनेको आर्थिक पाटोबाट हो। जनताको मौलिक अधिकार जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ त्यसको कार्यान्वयन गर्नलाई यो हरेक आर्थिक वर्षको आर्थिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ र यो संविधान कार्यान्वयन गर्न पनि यो बजेटले, यो नीति तथा कार्यक्रमले ती कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मैले यहाँ राख्न चाहेँ। सामान्य सभामुख महोदय, हरेक समय आफैमा नवीन हुन्छ, तर यो नीति तथा कार्यक्रममा कुनै नवीनता छैन र नवीनता नभएको कार्यक्रम तथा नीतिले आजको पुस्ताको, आजको समाजको प्रतिनिधित्व गर्न सक्दैन सामान्य सभामुख महोदय। यसर्थ हामीले विकासमा केही नवीनताको सृजना गर्नुपर्ने भएको छ, केही नवीन अवधारणाहरूलाई स्थापित गर्नुपर्ने भएको छ। सामान्य सभामुख महोदय, हामीले लामो समयदेखि विकासका प्राथमिकतामा काम गर्दै आयौँ। म आग्रह गर्न चाहन्छु कि यो देशको विकास गर्ने भनेको, समग्र विकास गर्ने भनेको सबै राजनीतिक पार्टी, सबै यो देशका सङ्घ संस्थाहरू एक ठाउँमा आएर काम नगरिकन यो देशको विकास अब सम्भव छैन सामान्य सभामुख महोदय। यसर्थ म सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रममा छलफल गरिरहँदा आह्वान पनि गर्न चाहन्छु, कमसेकम यो देशको प्राथमिकताका आधारमा विकास गर्ने एउटा राष्ट्रिय सहमति बनाऊ।
ती प्राथमिकता के के हुनसक्छ त्यसमा काम गरौँ। हाम्रा आधारभूत प्राथमिकता पहिला आधारभूत प्राथमिकतातिर काम गरौँ। घाँस बाँस कपासको विकास कसरी गर्न सकिन्छ भने त्यता चिन्तन छलफल गरौँ। त्यस पछाडि हाम्रो शिक्षा, स्वास्थ्य र सेवाहरू, जनताले पाउने सेवाहरू कसरी त्यो ग्यारेन्टी गर्न सकिन्छ त्यहाँतिर हामीले त्यो विकासमा हामी छलफल गरौँ। त्यसै गरी औद्योगिक विकासमा हाम्रा सम्भावनाहरू के हुन्, सेवा क्षेत्रमा हाम्रो सम्भावनाहरू के हुन्, त्यसमा प्राथमिकताका आधारमा हामीले छलफल गरेर कार्यक्रमहरू ल्यायो भने यो देशको विकास हुन धेरै पर जानुपर्छ जस्तो मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। तर हाम्रो एउटा समस्या के हो भने हामी हरेक वर्ष त्यही कुरा, त्यही संस्कार, त्यही प्रवृत्ति र त्यही किसिमको विकासको अवधारणाको कुरा गर्छौँ र हामी त्यसलाई दोहोऱ्याइरहन्छौँ र पुग्न कहीँ पनि पुग्दैनौँ। यसर्थ सम्माननीय सभामुख महोदय, हामीले अब विकासको बारेमा कुरा गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि केन्द्रमा कसलाई राख्ने? त्यो विकासको केन्द्रमा को हो? त्यो विकासको केन्द्रमा जनता हो कि होइन, अथवा त्यो विकासको केन्द्रमा अरू कोही हो? हरेक समाजको आफ्नै विविधता हुन्छ, आफ्नै विशिष्ट चरित्र हुन्छ। त्यो समाजको विशिष्ट चरित्र अनुसार हामीले विकास गर्न सकेनौँ भने पनि त्यो विकासले अन्ततोगत कसैलाई केही पनि दिँदैन भन्ने म यहाँ सामान्य सभामुखलाई निवेदन पनि गर्न चाहेँ। वास्तवमा हाम्रो संस्कार, हाम्रो भाषा र हाम्रो सभ्यतामा विकास भनेको उन्नति हो, प्रगति हो, समुन्नति हो र समृद्धि हो। मलाई लाग्छ यो विकास भन्ने शब्द आफैले हाम्रो बृहत वाङ्मयको त्यो समृद्धि, उन्नति र समुन्नतिलाई प्रतिनिधित्व गर्दैन। यसर्थ अलि फराकिलो प्राज्ञिक बहसका साथ हामी विकासमा अगाडि बढौँ भन्न चाहन्छु। म अर्को एउटा निवेदन गर्न चाहन्छु सामान्य सभामुख महोदय, हामीले हाम्रो समिति, राज्यको निर्देशक समितिबाट नेपाल सरकारका प्रतिनिधिलाई लेखेर पनि पठाएका थियौँ कि संविधानको धारा 40 ले दलितहरूको हक अधिकारलाई स्पष्टसँग त्यहाँ ग्यारेन्टी गरेको छ, त्यसको सुनिश्चित गरेको छ र तत्कालीन अवस्थामा 3 वर्षभित्र कानुन बनाएर त्यो कार्यान्वयन गर्ने भनेर भनेको पनि छ, सर्वोच्च अदालतको आदेश पनि छ र पनि कुनै पनि सरकारले त्यो संविधानको धारा 40 मा दलितका हक अधिकार सम्बन्धी व्यवस्था भएका कुराहरू कार्यान्वयन गर्न कहीँ कतै केही काम भएको छैन। म सामान्य सभामुख मार्फत कमसेकम नेपाल सरकारलाई यो पटक दलितका ती हक अधिकारलाई सुनिश्चित गर्ने गरी तपाईँले नीति तथा कार्यक्रम ल्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हाम्रा मान्यज्यूहरूले जो संशोधन राख्नुभएको छ त्यो संशोधनको सुनवाई होस्। त्यो संशोधन देश र जनताको हितका लागि राखिएको छ। त्यो संशोधन अब आउँदाखेरि त्यो संशोधित नीति तथा कार्यक्रम आओस् र यो देशको विकास गर्ने क्रममा समग्रतामा हामी सबै राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर काम गर्न सकोस् भन्दै मेरो आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, नीति तथा बजेट कार्यक्रममा राष्ट्रपतिज्यूले अस्ति सरकारको कार्यक्रम राखिसक्नु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि धेरै सभासदज्यूहरूले पक्षले पनि विपक्षले पनि धेरै कुराहरू यहाँ आइसकेको छ र सरकारमा भएका मन्त्रीज्यूहरू, सरकारका नजिक बसेका मान्यज्यूहरूले सहमति जनाउनु स्वाभाविकै हो। बहुमतको सरकार छ। वास्तवमा भन्ने हो भनेदेखि यो गणतन्त्र नीति तथा कार्यक्रममा यो गणतन्त्रको रक्षाको लागि, प्रतिवादको लागि भनिकन जुन कारणहरू यहाँ आएको छ, वास्तवमा त्यसमा पनि ठुलै धनराशि रक्षाको लागि खर्च गर्ने जस्तो मैले महसुस गरेको छु। र म यो भन्न चाहन्छु, यो नीति तथा कार्यक्रममा यो सरकारले वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले चाहेको कुरा राख्नु पर्दथ्यो। त्यो विकास, त्यो निर्माण, ती योजनाहरू जसले चाहिँ देशलाई लाभ दिन सक्छ त्यो राख्नुपर्ने ठाउँमा एउटा प्रतिवाद गर्ने कुराहरू रक्षात्मक तरिकाले आउँदाखेरि अलिकति नमिल्दो जस्तो मलाई लाग्छ। र वास्तवमा भनेदेखि यो कुरा भन्दा पनि यो नीति तथा कार्यक्रममा यो एक वर्ष 82-83 मा देशमा भएका अहिलेसम्म जति पनि बर्मलोटहरू भएको छ त्यसको छिनो पानो हामी गर्छौँ भनिकन यो सरकारले भन्नु पर्थ्यो। त्यो कतैबाट पनि आइराखेको छैन सभामुख महोदय। र वास्तवमा भन्ने हो भनेदेखि अहिले नेपाल प्रहरी, जनपद प्रहरी र नेपाली सेनामा दिन पर दिन युवाहरू जानलाई हिचकिचाइराखेका छन्, निराश भइराखेका छन्। त्योभन्दा पनि ज्यादा खाडी मुलुकतिर जानलाई तम्सिराखेका छन्। त्यो किन भइराखेको छ? त्यसकारण म यो सरकारलाई यो नीति तथा कार्यक्रम बनाउँदाखेरि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा चाहिँ जो जो युवाहरू हाम्रा भाइ छोराहरू छोरीहरू जान्छन् उनीहरूलाई पर्याप्त मात्रामा सुविधा दिनुपर्छ, तलब वृद्धि गर्नुपर्छ। 24 घन्टा देश र जनताको सुरक्षामा खटेकालाई चाहिँ मामुली एउटा तलबको भरमा उसको परिवार गुजारा हुन सक्दैन। यो बजेटमा यी निकायहरूलाई पुग्ने मात्रामा एउटा चाहिँ राम्रो तलबको घोषणा गरियोस् भन्ने म माग गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि अहिलेको यो बजेटमा विभिन्न राष्ट्रिय गौरवका योजनाहरू कट्टा गरेका छन्। निर्वाचन क्षेत्र रणनीतिक सडकहरू पनि हटाएको छ भन्ने कुरामा आइराखेको छ। अरबौँ रुपियाँ निर्वाचन क्षेत्र सडकको लागि चाहिँ खर्च भइसकेको छ। भत्ताभङ्ग चाहिँ नपार्दिनको लागि यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै खेलकुद जगत यस्तो खेलकुद जगत हो, आज यो बाहेक अरू नेपालीले शिर ठाडो गर्ने अर्को क्षेत्र छैन हाम्रो लागि। यसको लागि एउटा खेलाडीहरूलाई आफ्नो जीवन यापन गर्नको लागि एउटा मौका यो बजेटमा दिनुपर्छ। र अहिले भर्खरै वैशाख 26 गते एन्फाको साधारण सभामा उच्च अदालत पाटनले अध्यादेश जारी गर्दाखेरि पनि त्यो अधिवेशनमा गणेश थापा र चाहिँ अर्को एकजनालाई प्रवेश गर्न दिएन। म भन्न चाहन्छु, सरकारले अदालतको निर्णय ती एन्फा अध्यक्ष उपाध्यक्षलाई चाहिँ बोलाइकन मन्त्रालयले चाहिँ किन यसो गरेको भनिकन उ गरिदिनु पर्यो, कारबाही अगाडि बढाइदिनु पर्यो। यदि खेलकुद क्षेत्रमा पनि राजनैतिक हस्तक्षेप भइकन एउटा फुटबल जगतमा एउटा नेपालीहरूलाई मनपर्ने क्रिकेट र फुटबललाई पनि राजनैतिक अखाडा बनाउने हो भनेदेखि बाँकी अब केही हुने छैन। म सभामुखज्यूलाई यो पनि भन्न चाहन्छु कि चाँडो से चाँडो निष्पक्ष भइकन यो बजेटमा हिजोका दिनका जस्तो आफ्नो क्षेत्र भनिकन होइन, देशका युवा भाइ बहिनीहरूलाई विदेश पलायन गर्नबाट रोक्नको लागि देशभित्रै बन्द भएका उद्योग कल कारखानाहरूलाई चाहिँ पुग्ने मात्रामा बजेट छुट्याइकन सुचारू गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य।
सभामुख महोदय, यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय। सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। 2024 को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेछ सम्माननीय सभामुख महोदय। र म अहिले पनि यो सदनलाई र सम्माननीय सभामुख